सरकारले चालु आर्थिक वर्ष 2082-83 को बजेट मार्फत जलनको गुणस्तरीय उपचार सेवा स्वदेशमै प्रदान गर्न सातै प्रदेशमा एक एक सरकारी अस्पतालमा विशिष्टकृत जलन उपचार विभाग सञ्चालन गर्ने घोषणा गर्यो। तर यो घोषणा कागजमा मात्र सीमित छ। धनगढीको सेती प्रादेशिक अस्पतालमा जलनका बिरामी पुगे भने अन्यत्र रेफर गर्नुपर्ने बाध्यता छ। यहाँ जलनको प्राथमिक उपचार मात्र हुन्छ।
अब सातैवटा प्रदेशमा चाहिँ जलन वार्ड स्थापना गर्ने भन्ने सरकारको चाहिँ योजना छ जस्तो हामीलाई लाग्छ र हामीले पनि प्रदेश सरकारसँग पनि एक दुई छलफल चाहिँ गरेका हौँ। तर अहिले तत्कालको समस्या चाहिँ के भयो भन्दाखेरि यो हामीसँग भवनको अभावको कारणले गर्दाखेरि यो सेवालाई विस्तार तत्काल गर्न सकिएको छैन। अब बजेट आएपछि त्यसपछि त्यसै अनुसारको योजना बनाएर हामीले त्यो सेवालाई विस्तार गर्छौँ होला। अब अहिले चाहिँ अलिकति बढी जलन भएका मान्छेहरूलाई चाहिँ हामीले सामान्यतया काठमाडौँ नै रिफर गर्नुपर्ने अवस्था छ।
सुर्खेत स्थित कर्णाली प्रादेशिक अस्पतालमा पनि जलनको सामान्य उपचार हुन्छ। जटिल बिरामी आयो भने काठमाडौँ नै पुर्याउनुपर्छ।
भौतिक पूर्वाधारको तयारी छ, सामग्रीहरू केही रूपमा हामीसँग छ। हामी फेरि अनुरोध गर्छौँ कि सङ्घीय सरकारलाई, नेपाल सरकारका विशेषज्ञ साथीहरूलाई हामीले तलब भत्ता खुवाउन प्रदेश सरकार तयार छ, जहाँ आइदिनु पऱ्यो।
बाँकेको भेरी अस्पतालको अवस्था पनि उस्तै छ। सामान्य जलन भएकाहरूको यहाँ उपचार हुने भए पनि प्रभावकारी जलन उपचार सेवा विस्तार गर्न जनशक्ति र बजेट दुवै अभाव छ।
हाम्रोमा प्लास्टिक सर्जरीले हेर्नुपर्ने छुट्टै होइन, त्यो डक्टर हुनुहुन्न है। त्यो कारणले गर्दाखेरि अब हायर डिग्री बर्नहरू हाम्रो रिफर भएर किर्तिपुर र विभिन्न ठाउँमा जानुहुन्छ उहाँहरू।
काठमाडौँमै समेत जलनको प्रभावकारी उपचार पाउन मुस्किल छ। वीर अस्पतालमा जलन वार्ड निर्माण भएको छ। 5वटा आइसियु पनि छन्, तर जनशक्ति अभावका कारण पूर्ण रूपमा सञ्चालन गर्न सकिएको छैन।
जस्तै कुनै अहिले बिरामी आयो, हाम्रो आइसियुको क्यापेसिटी 5वटा छ होइन, तर जनशक्तिको अभावले गर्दाखेरि हामीले दुईटा, तिनवटा, कहिले एउटा मात्रै हेर्नुपर्ने बाध्यता आइपरेको छ।
देशभर जलनका ठूला घटना भइहाले भने काठमाडौँको किर्तिपुर, वीर र त्रिवी शिक्षण अस्पताल रेफर गरिन्छन्। तर यी अस्पतालमा पनि सीमित भौतिक पूर्वाधार र जनशक्तिका कारण धेरै समस्या आइहाले एकैचोटि उपचार गर्न गाह्रो छ। घोषणा र योजना बनेर पनि कार्यान्वयन किन भएन भन्ने बारे स्वास्थ्य मन्त्रालय आफैसँग पनि ठोस जवाब छैन।
यसमा मन्त्रालयले सम्बन्धित अस्पतालहरूमा जलनको वार्ड व्यवस्थापनका लागि व्यवस्थापन खर्च एकमुष्ट पठाएर यसको सुरुवात गरेको। अहिले पछिल्लो समय हामीले ती अस्पतालहरूमा जलनको उपचार गर्न आउनुभएको व्यक्तिहरूको तथ्याङ्कका आधारमा अस्पताललाई रकमहरू उपलब्ध गराइरहेको अवस्था छ। कहीँ पनि त्यस्तो सेवा प्रवाहमा कुनै पनि किसिमको गुनासोहरू आएको हामीले त्यसरी जानकारी पनि पाएको सञ्चार माध्यमबाट अथवा हाम्रा गुनासोका लागि तोकिएका हटलाइन नम्बरहरूबाट अथवा सर्वसाधारणले कुनै तरिकाले हामीलाई गुनासो गर्नुभयो अथवा हाम्रै अनुगमनका क्रममा पनि कुनै त्यस्तो खालको त्रुटिहरू देखियो, त्यसलाई सुधार गर्नुपर्ने पाटो रह्यो भने मन्त्रालयले त्यसलाई प्रयास गर्छ, सुधार गर्छ र सबैको पहुँचसम्म र सहज तरिकाले विशिष्टकृत सेवा दिने काममा चाहिँ मन्त्रालय प्रयासरत छ।
जलनका ठूला घटना हुँदा सरकार विशिष्टकृत र सुविधा सम्पन्न जलन उपचारको कुरा गर्छ, तर समस्या समाधानका लागि भएका पहल पर्याप्त छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ।